Hey everyone, welcome back. Doctor स्लमको last एपिसोडमा हामीले हेनुल अब ठिक भएको र जङ्गुले हेनुललाई ट्रुली लभ गर्ने रियलाइज गरेको थाहा पाएका थियौँ र अन्तिममा हामीले क्युङमिनको डेथ भएको पनि देखेको थियौँ। अब एपिसोड 14 को स्टार्टमा न्युजमा क्युङमिनले गरेको सबै कुरा बताइन्छ र यो न्युज बाडाले नै हेर्दै हुन्छ। यहाँ अब हेनुल डिस्चार्ज हुन्छन् र उनी आफू पहिला काम गर्ने हस्पिटलको ठुलो डाक्टरसँग भेट्न आउँछिन् र मलाई माफ गरिदिनु, मैले त्यो बेला तपाईँसँग बिदा नलिकन गएँ भन्छन्। तर यो डाक्टरले उल्टै हेनुलसँग माफी माग्दै मलाई हाम्रो हस्पिटलमा यस्तो करप्सन भइरहेको थाहा थिएन, अहिले क्युङमिनको केसमा इन्भल्भ भएको सबैजना निकालिएका छन्, सो अब म तिमीलाई यो हस्पिटलमा एसिस्टेन्ट प्रोफेसरको काम अफर गर्न चाहन्छु भन्नुहुन्छ। हेनुलले म सोचेर बताउँछु भन्छन् र पछि होङरानलाई भेटेर यो कुरा बताउँछिन्, जुन सुनेर होङरान निकै खुसी हुन्छन् र अफरलाई एग्री गर न त भन्छन्। तर हेनुल अझै पनि कन्फ्युजनमै हुन्छन्। अब यता दायाङ र जङ्गु लन्च खान कतै जाँदै हुन्छन्। बाटोको स्क्रिनमा यति बेला जङ्गुले क्युङमिनको न्युज देखेर दुखी हुन्छ। यो देखेर दायाङले जङ्गुको ध्यान त्योबाट हटाउन खोज्छ, तर जङ्गुले आज मलाई केही काम छ भनेर छुट्टी मागेर जेलमा त्यही आफ्नो क्लिनिकमा काम गर्ने नर्स जो क्युङमिनसँग मिलेकी थिए उसँग भेट्न आउँछ र क्युङमिनले तिमीलाई के दिएको थियो भनेर सोध्छ। त्यो नर्सले त्यो एउटा नोट थियो जसमा क्युङमिनलाई त्यो तिम्रो क्लिनिक हो भनेर थाहा थिएन, तर उसले पछि थाहा पाएर त्यो ड्रगको डोजलाई कम गर्न भनिएको थियो र क्लिनिकभित्र हुने क्यामेरालाई नहटाउन भनेको थियो भन्छी। अब पछि यति बेलै जङ्गुलाई उसको ममको कल आउँछ र यति बेला उसले आफ्नो मम्मीलाई मेरो मेडिकल इन्ट्रान्स आउने बेला क्युङमिनले मलाई ट्युसन पढाउँदा के तपाईँलाई उसको बाबाको डेथ भएको कुरा थाहा थियो भनेर सोध्छ। उसको मम्मीले मलाई थाहा थियो, तर म तिम्रो इक्जाम आउनु लागेकोले गर्दा तिमीलाई टेन्सन दिन चाहन्थिनँ र सायद मैले राम्रै गरेँ होला, त्यही भएर तिमीले आफ्नो इक्जाम क्लियर गरौ भन्नुहुन्छ। यहाँ अब जङ्गुलाई आफ्नै मम्मीसँग रिस उठ्दै हुन्छ किनकि उहाँले नै क्युङमिनलाई त्यस्तो मजबुर गर्नुभयो। अब पछि उसको मम्मीले तिम्रो बाबाको कोरियाको सौलमा एउटा कन्फरेन्स छ, हामी भोलि त्यहाँ एक दिनको लागि आउँछौँ, त्यति बेला बाबालाई भेट्नु भन्नुहुन्छ। तर जङ्गुले ए म बिजी नै हुन सक्छु, सो त्यो कुरा भोलि नै हेरौँला भन्छ र कल राखिदिन्छ। अब हेनुल घर जाँदै गर्दा मनमा नै सायद त्यो दिन म क्युङमिनसँग नभेटेको भए आज ऊ हामीमा जिउँदो हुन्थ्यो होला सोचेर दुखी हुन्छन् भने जङ्गुले नि यहाँ के मैले क्युङमिनलाई माफ गरिदिनु पर्ने थियो सोच्दै घरतिर आउँदै हुन्छ र यहाँ यिनीहरूले एकअर्कालाई भेट्छन् र दुइटै भित्रबाट हल्का दुखी भए पनि आफू ठिक भएझै गरी स्माइल गरेर कुरा गर्दै घरतिर जान्छन्। अब यिनीहरू सँगै खाना खाँदै हुन्छन् र यति बेला हेनुलको मम्मीले यो विकेन्ड हामीहरू बुसान जाँदैछौँ भन्नुहुन्छ। जङ्गुले के तपाईँ सबै जानुहुन्छ भन्छ र यहाँ अब जङ्गुले म नि आउन सक्छु भनी सोध्छ। पछि हेनुलले जङ्गुलाई के तिमी साँच्चै हामीसँग आउँछौ भन्छन्। जङ्गुले हो, किन र म नजानेर भन्छ। हेनुलले त्यस्तो केही पनि होइन, हामीसँग तिमी बोर हुन्छौ कि सोचेर मैले तिमीलाई सोधेको भन्छन्। अब अर्को दिन यिनीहरू जान रेडी हुन्छन्। जङ्गुले कुर्दै गर्दा उसको बाबाको कल आउँछ, तर उसले आज म बिजी छु भ्याउँदिनँ भन्छ र यो कुरा हेनुलले सुन्छन्। अब यहाँ हेनुलको सबै परिवार आउँछन् र आज बाडाले म ड्राइभ गर्छु भन्छ र यिनीहरू गाडीमा बसेर जान थाल्छन्, जहाँ जङ्गु मम्मी र अङ्कलको बिचमा बसेको हुन्छ र केही बोल्न सकिरहेको हुँदैन। अब होलजिमले यहाँ अलि अक्वर्ड भइरहेको झैँ मानेर जङ्गुलाई ड्रिङ्क गर्छौ भनेर सोध्नुहुन्छ। जङ्गुले हुन्छ भन्छ, तर ग्लासमा ड्रिङ्क हाल्न लाउँदा गाडी हल्लिएर जङ्गुको कपडामा त्यो ड्रिङ्क पोखिन्छ। यहाँ अब हेनुलले आफ्नो मम्मीलाई तपाईँले के गर्नु भएको फेरि भन्दै गाली गर्छिन्। जङ्गुले मेरो कपडा त खराब भयो, अब के गर्ने भन्छ। बाडाले मसँग दोस्रो कपडा त छ, तर त्यो डोजोको कपडा हो भन्छ। अब सबैले भनेर जङ्गुले त्यो कपडा ट्राई गरेर आउँछ, तर त्यसमा ऊ अति फनी देखिँदै हुन्छ। अब यहाँ जङ्गु साइडमा बसेर जाँदै हुन्छ, तर हेनुलको अङ्कल र मम्मीले फेरि गाना गाउन थाल्दै अङ्कलको हातले जङ्गुलाई लाग्छ र यसले गर्दा हेनुल झन् रिसाउँछिन् र तपाईँहरू एकछिन केही नरी बस्नु त, तपाईँहरूले जङ्गुलाई शान्त नि बस्न दिनुहुने भएन भन्छन्। पछि यहाँ यिनीहरूको बीच बाटोमा गाडी खराब हुन्छ र मेकानिकलाई कुर्दै हुन्छन्। अब यता दायाङले चाहिँ होङरान र जिनुलाई लिएर सनामा आएको हुन्छ। अब होङरानले तिमीले हामीलाई सनामा किन लिएर आएको भन्छन्। दायाङले यहाँ अति धेरै गेम्सहरू नि छन्, सो जिनुलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्यो भन्छ र अब यिनीहरू केही गेम्स खेल्छन्। जिनुले पनि यहाँ इन्जोय गर्दै हुन्छ। अब एउटा सुटिङ गेममा दायाङले होङरानलाई सिकाउन थाल्छ र यो देखेर यति बेला जिनुले के तपाईँहरू डेट गर्दै हुनुहुन्छ, के तपाईँ मम्मीको बोयफ्रेन्ड हो भनेर सोध्छ। तर यहाँ अचानक छोराले यस्तो क्वेसन गरेको देखेर होङरानले स्माइल गर्दै त्यस्तो केही पनि होइन भन्छन्, तर यो सुनेर दायाङलाई नराम्रो लाग्छ। अब हामी देख्छौँ कि असलमा हेनुलको फ्यामिली आफ्नो बाबाको ग्रेभमा आएको हुन्छन् र हरेक वर्षमा यो मौसम आफ्नो बाबालाई मनपर्ने भएकोले गर्दा यिनीहरू हरेक वर्ष त्यहाँ आउने गर्छन्। तर जङ्गुलाई यिनीहरू हेनुलको बाबाको ग्रेभमा आइरहेको कुरा थाहा हुँदैन, सो उसले यहाँ सायद म यहीँ तपाईँहरूको वेट गर्छु होला भन्छ र सबैजना जान्छन्। अब सबैजना हेनुलको बाबाको ग्रेभमा आउँछन्, जहाँ हेनुलको मम्मीले बाडालाई तिमी अझै बेरोजगार देखेर तिम्रो बाबालाई अझै नराम्रो लागिरहेको होला भन्नुहुन्छ। बाडाले म अङ्कल ताइसनको रेस्टुरेन्टमा खाना बनाउन सिक्दैछु नि त, अनि मैले हेनुलको लागि पनि मनबाटै प्रे गरेको थिएँ भन्छ। यहाँ अब केही राम्रो पल बिताएर यिनीहरू त्यहाँबाट जान्छन् र साँझ एउटा रिभरको साइडमा खाना खान बस्छन्। यहाँ अब जङ्गुले मलाई त तपाईँहरू त्यो ग्रेभमा गएर दुखी हुनुहुन्छ जस्तो लाग्दै थियो, त्यही भएर म आएको थिएन भन्छ। हेनुलको मम्मीले त्यस्तो होइन, सधैँ दुखी नै भएर कसैलाई याद गर्नुपर्छ भन्ने छैन, याद गर्ने तरिका फरक फरक हुन सक्छ, हामीलाई हेर त हामी खुसी छौँ र अनि हेनुलको बाबालाई खुसी हुँदै उहाँसँग बिताएका राम्रा पल सम्झिएर उहाँलाई याद गर्छौँ भन्नुहुन्छ। अब पछि यता जङ्गुलाई उसको मम्मीको कल आउँछ जुन उसले उठाउँदैन, सो उसको मम्मीले हामी अमेरिका फर्किँदैछौँ भनेर मेसेज गर्नुहुन्छ। पछि हेनुलको मम्मीले जङ्गुलाई आइसक्रिम खान जाउँ भनेर लैजानुहुन्छ।
र यिनीहरू एउटा बेन्चमा बसेर आइसक्रिम खाँदै हुन्छन्। यहाँ अब हेनुलको मम्मीले कोही मान्छेलाई धेरै समयसम्म दुखी हुनु हुँदैन, समय बित्दै जाँदा हामी नि खुसीसँग जीवन बिताउन जान्नुपर्छ र हाम्रा प्यारा यो दुनियाँमा नभएका मान्छेको राम्रा यादलाई सम्झेर खुसी हुन सिक्नुपर्छ भन्नुहुन्छ। तर जङ्गुले म तपाईँ जति स्ट्रङ छैन भन्छ। हुल्जिमले यहाँ क्युङमिनले नि तिमीसँग धेरै गलत गरेको थियो, सो उसलाई भुलाइदेऊ भन्नुहुन्छ। तर जङ्गुले यहाँ इमोसनल भएर उनै लामो समयसम्म मेरो लाइफमा मेरो लागि सबैभन्दा प्यारो मान्छे थियो भन्छ र हामीलाई पास्टमा देखिन्छ कि जङ्गुको ग्रेजुएसनमा सबैको परिवार आउँदा जङ्गुको कोही आएको हुँदैन। तर क्युङमिनले आफूले प्रमिस गरे झैँ जङ्गुको लागि ब्ल्याक कोट किनेर ल्याइदिएको हुन्छ र यहाँ क्युङमिनलाई देखेर जङ्गु निकै खुसी भएको हुन्छ। अब प्रेजेन्टमा उसको कुरा सुनेर ओल्जिमले मलाई भन्नु त हुँदैन होला, तर अब तिमीले उसलाई माफ गरिदेऊ, किनकि अरूलाई हेट गर्दा हामीलाई नै बढी दुःख हुन्छ, हामीले आफ्नै राम्रोको लागि अरूलाई माफ गरिदिनुपर्छ भन्नुहुन्छ। यहाँ अब जङ्गु अब रुन थाल्छ, सो हेनुलको मम्मीले उसलाई सान्त्वना दिन थाल्नुहुन्छ र यो कुरा हेनुलले अलि परबाट देख्छिन्, सो उनी त्यहीँबाट फर्केर आफ्नो अङ्कलसँग जान्छन्। यति बेला उनको अङ्कलले उनको फोनमा आएको मेसेज देखेर हेनुलले एसिस्टेन्ट प्रोफेसरको अफर पाएको थाहा पाउनुहुन्छ र त्यसलाई एक्सेप्ट गर भन्नुहुन्छ। पछि अब जङ्गु र हेनुल सँगै रिभर साइडमा कुरा गर्दै हुन्छन् र यहाँ अब हेनुलले जङ्गुलाई मलाई थाहा छ तिम्रो प्यारेन्ट्स सौल आउनु भएको थियो, तर तिमी उहाँहरूलाई भेट्न नपरोस् भनेर हामीसँग आएका हो होइन भन्छन्। जङ्गुले हो, मलाई अब मेरै प्यारेन्ट्सले क्युङमिनसँग कति नराम्रो गरेको थाहा भएपछि उहाँहरूको अगाडि जान सकिरहेको छैन, तर टाइम बित्दै जाँदा सबै ठिक हुन्छ होला भन्छ। अब हेनुलले आफूले पाएको जबको अफरबारे पनि बताउँछिन्, जुन सुनेर जङ्गु निकै खुसी हुन्छ र त्यसलाई एक्सेप्ट गर भन्छ। र यति बेला यहाँ फायरवर्क हुन्छ, जुन हेर्दै यिनीहरू स्माइल गरेर खुसी हुन्छन्। अब अर्को दिन हामी दायाङ र उसको क्लिनिकको सबै स्टाफहरू मिलेर हेनुल एसिस्टेन्ट प्रोफेसर भएकोमा सेलिब्रेट गर्दै गरेको देख्छौँ। यति बेला हेनुलले होङरानले मेरो लागि केक किनेकी छि गरे, सो म त्यो लिएर आइहाल्छु, ऊ बाहिर मेरो वेट गर्दैछ होला भन्छन्। अब अरू नर्सले तपाईँ दुईटा त बेस्ट फ्रेन्ड होइन, सो उहाँलाई पनि यहाँ बोलाउनु भन्छन्। यहाँ दायाङले त्यो सही हुन्छ, बोलाउ बोलाउ भन्दै हुन्छ। सो अब यहाँ होङरान आउँछिन् र सबैले आफ्नो इन्ट्रोडक्सन दिन्छन्। यहाँ अब होङरानले जङ्गु र हेनुललाई हेर्दै तिमीहरू यति क्लोज भए झैँ किन गर्दैछौ, नभए सबैले तिमीहरू डेटिङ गरिदिरहेछौ भनेर सोध्छन् भन्छन्। यहाँ अब नर्सेसहरूले होङरानलाई तपाईँले नि नाटक गर्नु पर्दैन, उहाँ दुईटा डेट गरिरहेको कुरा हामीलाई पहिल्यैबाट थाहा छ भन्छन्, जुन सुनेर होङरान दङ्ग पर्छिन्। अब पछि नर्सहरूले कहीँ हाम्रो क्लिनिकमा अरू नि कपाल त छैनन् नि भन्छन्, तर यति बेला एउटा नर्सले मलाई लाग्छ दायाङ र नर्स किमले एकअर्कालाई मन पराउँछन् क्या हो भन्छन्। यहाँ अब यो सुनेर होङरान अलि अचम्म पर्छिन्। यहाँ अब दायाङले यस्तो केही होइन, हामी त दाजु बहिनी जस्तै मात्र हौ भन्छ। यहाँ अब नर्स किमले त्यस्तो हो भने म तिमीसँग यसरी ह्याङआउट गर्न बन्द गरिदिन्छु भन्छन्। यहाँ दायाङले तिमी यस्तो के भन्दैछौ, यो तिमीलाई नि थाहा छ, हामी बीच केही फिलिङ्स छैन भनिदिन्छ। यहाँ नर्स किमले के थाहा, फिलिङ्स त जति बेला नि डेभलप हुन सक्छ भन्छ, जुन सुनेर अरू सबै नर्सले दायाङ र नर्स किम एकसाथ राम्रो देखिन्छन् भन्न थाल्छन्। अब यहाँ पछि होङरान घर जाँदै गर्दा दायाङ उनको पछाडि आएर सम्झाउन खोज्दै हुन्छ र हामी बीच त्यस्तो केही पनि छैन भन्छ। होङरानले कसलाई थाहा छ र, त्यही नि मैले कयौँ पटक तिमी दुईटालाई सँगै देखेकी छु भन्छन्। दायाङले हँ के तिमी म माथि नजर राख्छौ भन्छ। होङरानले त्यस्तो केही होइन, कहिलेकाहीँ मैले तिमी दुईटालाई क्लिनिकमा सँगै देख्थेँ भन्छन्। दायाङले त्यस्तो केही होइन, मेरो जीवनमा तिमी मात्र त्यो केटी हो जसको लागि म आफ्नो टाइम निकाल्ने गर्छु र म तिम्रो बारेमा मात्र थाहा पाउन चाहन्छु र जब तिमीले जिनुलाई म तिम्रो बोयफ्रेन्ड होइन भन्यौ मलाई दुःख लागेको थियो भन्दै हुन्छ। तर यति बेलै नर्स किमले दायाङलाई तिम्रो पर्स छुट्यो भन्दै दौड्दै दिन आउँछिन्, तर नसाको हालतमा भएको कारणले गर्दा नर्स किमको खुट्टा चिप्लिन्छ र झुक्केर उनी लोट्दा दायाङको गालामा किस हुन्छ र यो आफ्नै अगाडि देखेर होङरान सक हुन्छन्। अब पछि साँझ घर आएर यहाँ हेनुल र जङ्गु कुरा गर्दै हुन्छन् र जङ्गुले अब म तिमीलाई क्लिनिकमा देख्न सक्ने छैन, तिमीसँग भेट्न नि मलाई गाह्रो पर्ने भयो भन्छ। हेनुलले तिमी चिन्ता नगर, म आफ्नो ख्याल राख्नेछु र साथसाथै तिम्रो नि ख्याल राख्नेछु भन्छन् र यो सुनेर जङ्गु खुसी हुन्छ। अब अर्को दिन हेनुल आफ्नो जबको पहिलो दिनमा जान तयार हुन्छन् र यहाँ उनको फ्यामिलीले उनलाई बिदाई गर्छन्। अब केही दिनपछि साँझ जङ्गुले हेनुलको लागि डम्पलिङ्स बनाउँदै हुन्छ र हेनुलको प्रतीक्षा गर्दै हुन्छ, किनकि आज हेनुलले हामी भेट्न पाउनेछौँ भनेकी हुन्छन्। तर यति बेला हेनुलको कल आउँछ र इमर्जेन्सी आयो, सो म आउन सकिनँ भन्छन्। जुन कुरा सुनेर जङ्गुले केही भएन, म बुझ्न सक्छु भन्छ, तर असलमा त जङ्गु निकै फ्रस्ट्रेट भएको हुन्छ र सबै आफ्नो रिस डम्पलिङमाथि निकाल्दै हुन्छ। अब राति आफ्नो रुममा आएर ऊ निकै दुखी हुँदै उनले मेरो नि ख्याल राख्छु भनेकी थिइन्, तर उनीसँग त अब भेट्न नि गाह्रो हुँदैछ भन्छ। पछि जङ्गुले बरु म आफ्नै काममा फोकस गर्छु भन्छ, तर उसले सारा रात हेनुलको कलको वेट गर्दै हुन्छ। अब राति वेट गर्दा गर्दा ऊ निदाउँछ। बिहान उठेर रुम बाहिर आउँदा हेनुलले उसको लागि केही कफी, चक्लेट र एउटा नोट छोडेकी हुन्छन्, जसमा आज म तिमीसँग कफी पिउन चाहन्थेँ, तर मलाई बिहान हस्पिटलमा काम पर्यो, सो मलाई जानु पर्यो है भनेर त्यो छोडेर गएकी हुन्छन्। अब पछि हामी थाहा पाउँछौँ कि जङ्गुको कोर्ट केसले गर्दा उसले तिर्नु परेको पेनाल्टीको पैसा मध्ये उसले 2 बिलियन कोरियन वन फिर्ता पाएको हुन्छ। यो कुरा जङ्गुले दायाङलाई बताउँछ। अब दायाङले के के किन्ने, कार किनौ न त भन्छ, तर जङ्गुले नाइ होइन, म यो पैसाबाट मेरो र हेनुलको लागि राम्ररी युज गर्न चाहन्छु भन्छ। अब पछि हामी जङ्गुलाई ज्वेलरी सपमा रिङ किन्न आएको देख्छौँ। पछि यता हामी हेनुललाई उनको क्लिनिकमा देख्छौँ र जङ्गुलाई कल गर्न थाल्छिन्, तर यति बेला त्यहाँ जङ्गु आउँछ र यहाँ यिनीहरूले एकअर्कालाई कयौँ दिनपछि देखेको भएर निकै मिस गर्दै हुन्छन्। अब जङ्गुले तिम्रो क्लिनिक त निकै दामी छ र अब तिमी बल्ल एउटा दामी प्रोफेसर जस्तै देखिँदैछौ भन्छ र पछि हामी दुइटैले एकअर्काको लागि टाइम नै निकाल्न सकिरहेको छैनौँ, सो मैले हामी सँगै हुने केही डिसाइड गरेको छु भन्छ। हेनुल यहाँ हल्का नर्भस हुन्छन् र भन न के हो भन्छन्। अब जङ्गुले एउटा सानी नानीको फोटो निकाल्छ र यो एउटा पेसेन्ट हो जसको सर्जरी म फ्रीमा गर्दैछु, तर मेरो क्लिनिकमा यो सर्जरी हुन सक्दैन, सो यो तिम्रो हस्पिटलमा हुनेवाला छ, सो उहाँहरूले यो सर्जरीमा मैले उहाँहरूको हेल्प गरेको चाहनुहुन्छ भन्छ। हेनुलले यो त धेरै राम्रो हो भन्छन्। जङ्गुले तर म चाहन्छु कि तिमी पनि मलाई यसमा जोइन गर भन्छ। हेनुलले हुन्छ पक्का भन्छन्। अब जङ्गुले यही केसको बारेमा त्यो सानी नानीको कन्डिसनको बारेमा प्रेजेन्टेसन दिँदै हुन्छ र यहाँ हेनुल पनि हुन्छन् जो जङ्गुलाई देखेर निकै खुसी हुन्छन्। अब हामी यिनीहरूलाई हेनुलको क्लिनिकमा देख्छौँ जहाँ हेनुलले तिमी त निकै इम्प्रेसिभ छौ त भन्छन्। जङ्गुले डिटेलमा भन न, म तिमीलाई यति इम्प्रेसिभ किन लागे त नि भन्छ। हेनुलले तिमी मजा गर्न बन्द गरेर आफ्नो काममा ध्यान देऊ भन्दै यो हाँस्न थाल्छिन्। अब हेनुलको मम्मीले यी दुईटालाई बुसान जाँदाको फोटो पठाइदिनुहुन्छ र यहाँ अब जङ्गुको लास्ट फोटोमा आफूलाई निकै फनी देखेकोले गर्दा उसले हेनुललाई त्यो नहेर भन्छ, तर हेनुलले त्यसलाई हेरेर जोड जोडले हाँस्न थाल्छिन्। सो त्यही भएर जङ्गु उनको फोन लिन उनको पछाडि भाग्न थाल्छ र यति बेलै उनीहरू निकै क्लोज आउँछन्। हेनुलले जङ्गुलाई किस गर्न थाल्छिन्। जङ्गुले यहाँ लिप किस हो सोचेर लिप हल्का अगाडि गर्छ, तर हेनुलले उसलाई गालामा किस गर्छिन् र यहाँ जङ्गुको रियाक्सन देखेर हेनुल स्माइल गर्दै ल अब आफ्नो काम गर भन्छन्। अब जङ्गुले साइडतिर फर्केर एउटा बक्स निकाल्छ र त्यसमा रिङ हुन्छ र यहीँ यो एपिसोड इन हुन्छ। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? अब अन्तिम दुई एपिसोड बाँकी छ। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। Thanks for watching.